साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी किनमेल गर्न भनेर हिँडेको, नातिलाई पनि लिएर। उसको छुट्टी भएको दिन भएर स्कुल छुट्टी हुन्छ स्याटरडे र सन्डे। हामीहरू तिनजना बाजे बजै नाति हिँडेको।
Wow!
हेर्नु न साथीहरू, यहाँ कस्तो राम्रो फुल रोपेको रहेछ, कति दिन भयो ननिस्केको, सब फुल रङ्गी बिरङ्गी। यो पुलिस चौकी हो नि हाम्रो यहाँ होइन, ठुलो। अस्ति यहाँ पनि आगो लगाइ गरेको थियो जेएनजी आन्दोलनमा। रानी पोखरी हेर्नु, माथि पुलबाट कस्तो राम्रो बनायो है, पहिलाको भन्दा सफा पनि छ राम्रो। अब चाहिँ मलाई साडी एउटा किन्नुपर्ने, साडीको पसल खोज्दै खोज्दै गयौँ। अनि यहाँ हामी दुई तिन ठाउँमा पनि गएको पनि थिएँ, चित्त बुझेन। बल्ल यो एउटा पसल अलि राम्रो भेट्यो, अनि हेर्दैछु साडी।
मालाई मन परेन, अब के गर्ने अब?
खै मलाई त साडी मन
मालाई कलर मन परेन, के गर्ने? दुईटा तिनवटा पसलमा गइसक्यो, अब हामी के गर्ने बाबु?
बरु सेतो एउटा साडी ल्याउँ।
हो, सेतो साडी चाहिँ ए पेन्ट गरिदिने, त्यसो चाहिँ हुन्छ।
अनि पेन्ट गरिदिउँ अरेन्ज।
म त सेतो साडी लगाउन दिने हो कि भनेर भनेको कि भनेर।
होइन,
सेतो साडी कुन बेला लगाउँछ राख्छ?
अमेरिकन बिहा भने।
होइन, त्यो त अमेरिकनहरूले बिहे गर्ने बेलामा लगाउँछ कि अरे सेतो साडी।
Oh my god.
अनि हामीहरूको चाहिँ के गर्छ, मरे परे बेलामा जाने, अनि बुढा मऱ्यो भने मात्रै लगाउँछ, श्रीमान मऱ्यो भने सेतो साडी लगाउँछ, याद गरेर राख्नु।
साथीहरू, साडी त मन पर्यो होइन, तर मैले लिन खोजेको चाहिँ अरेन्ज कलर मलाई मन परिरहेको थियो। यो पसलमा साडी चाहिँ चित्त पनि बुझ्यो, अरेन्ज कलर भन्दा यो सुहायो अरे, लगाएर हेर्नु पर्यो नि त लिनलाई। अनि त्यही भएर नातिले पनि मन परायो, मलाई अरेन्ज पनि लगाएर हेर्नु मन लाग्यो भएर त्यो पनि लगाएर हेरेँ फेरि। साथीहरू, अब फेरि भोलिपल्ट बोलाएछ दोस्रो दिन होइन। अनि बुढा र म गएँ, पिकोहरू गर्ने सबै उनीहरूले नै गरिदिँदो रहेछ। अनि हामी यहाँ दर्शन गर्दै मन्दिर होइन, असारमा भिड अलिअलि भिड पनि थियो, रमाइलो पनि भयो। यो पसल चाहिँ नि हाम्रो बालकुमारी मन्दिरको ठ्याक्कै अगाडि रहेछ कि।
साथीहरू, बालकुमारी वरिपरिको दृश्य हजुरहरूलाई कस्तो लागिरहेछ त? अहिले हामी सेतो मच्छिन्द्रनाथको बाहिर परिसरमा छौँ। आफूसहित त्यही भएर हजुरहरूलाई देखाएको। अब मेरो बुढीलाई चाहिँ नि एउटा ब्याग हेर्नलाई पसलमा हेर्दैछ है, उसले मन पराउँछ कि मन पराउँदैन थाहा छैन। त्यहाँको चहलपहल चाहिँ नि हेर्दाखेरि रमाइलो लागिरहेछ। यो सेतो मच्छिन्द्रनाथको चाहिँ नि भित्र छिर्नेको चाहिँ नि मन्दिर हेर्नुहोस् न कति राम्रो बनाएको। अब हामी एकछिनमा चाहिँ भित्र जाँदैछौँ। अब अनि त्यसपछि हेर्नु न कलाकृति कस्तो राम्रो हेरिरहँ लाग्ने। हजुरहरूलाई कस्तो लागिरहेछ? राम्रो लागेन त? हेर्नुहोस् ल कस्तो राम्रो छ ल दृश्य। म त एकदम मोहितै भएँ दृश्य हेर्दा हेर्दै। अनि यहाँ साथीहरू एउटा कुरा भन्न बिर्सेँ, यहाँभित्र छिर्यौँ भने चाहिँ नि बच्चाको लागि राम्रो होस् भनेर नातिहरूको लागि बत्ती बालिदिने गरेका छौँ। जहिले पनि म एक्लै गएको बेलामा पनि बत्ती बाल्ने गरेको छु र अनि चाहिँ नि त्यहाँ परेवाको लागि दाना पनि हालिदिनलाई पैसा दिएर आउने गरेको छौँ। अब म चाहिँ नि त्यतातिर गएँ, पैसा दिन गएँ, मेरो बुढी चाहिँ नि बत्ती बाल्दैछ, बत्ती बालेर चाहिँ नि बाहिर ल्याइरहेको हजुरहरूले हेर्नुभयो होला। बाहिरभित्र राख्न मिल्दैन बत्ती। हेर्नुहोस् न कस्तो राम्रो कलाकृति। ल हजुरहरूलाई राम्रो लागेन त? यहीँबाट हजुरहरू पनि दर्शन गर्नुहोला।
साथीहरू, म चाहिँ बत्ती बालेर अब मन्दिर घुम्दैछु होइन। मन्दिर घुम्दा नि यो ओम मानी पेनी भन्छ नि, त्यही चलाउँदै म चाहिँ हिँडिरहेको छु। एक राउन्ड चाहिँ लगाउनु पर्यो नि होइन, गएपछि छिरेपछि त भगवान्लाई दर्शन गर्न गएपछि आनन्द आउँछ है मन्दिरमा जाँदा। साथीहरू, अब म मन्दिर घुमेर अब सक्यो होइन। एकछिन हेर्नु न यहाँ कस्तो राम्रो छ। यो पहिला बिग्रेर फेरि नयाँ बनाएको हो क्या यो मन्दिर, भत्काएर कति वर्ष लाग्यो, सबै नयाँ गरेको, कस्तो राम्रो बनाउनु भएछ बनाउनेहरूले है। सबै थोक राम्रो छ, हेर्दाखेरि मनै आनन्द आउँछ। मलाई चाहिँ फेरि जहाँ गए नि फोटो खिच्नुपर्छ। यो ठाउँ चाहिँ हाम्रो यहाँ चैत दसैँमा सेतो मच्छिन्द्रनाथलाई नुहाइदिने ठाउँ हो यो ढोकाभित्र चाहिँ कि, त्यहाँभित्र राखेर नुहाइदिने।
साथीहरू, सेतो मच्छिन्द्रनाथ मन्दिर परिसरभित्रको दृश्य मैले जुन खिचेको हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा यसो कमेन्ट गरिदिनु होला। त्यहाँबाट हामी बाहिर निस्क्यौँ। त्यसपछि पूजा गर्नको लागि फुल किन्नको लागि थियो, त्यही भएर हामी भेडासिङमा गएर फुल किन्यौँ। नातिहरूको लागि भोटाइटीमा चाहिँ कपडा पनि किन्नुपर्ने थियो साथीहरू, त्यही भएर हतार हतार गएर त्यो पसलमा पुग्यौँ, कपडा किनेर घर फर्क्यौँ।
I didn't see yeah,
ल बुढी, आजको घुमघाम कस्तो भयो त?
घुमघाम रमाइलो भयो, थाक्यो, त्यही हो,
Yo, what I do, what I do, what I do.
थाक्यो? बजार गएपछि थाकिहाल्छ नि त।
थाक्यो। पैसा पनि सघाउनु थकाउनु पनि है, थाक्यो पनि।
I'm not.
नजाने भनेर भन्थ्यो, मान्ने मान्दैन,
भोलि शनिबार फेरि पूजा घर जानु पर्यो, अस्तिको हप्ता गएको
के हुन्छ र अनि?
Yeah, after this, after this.
छैन होइन। अनि फेरि पर्सि मेकअप किन निस्केर नि भनेर।
अनि के के किने?
ए हो त हो, म उता कोटेश्वर गएको है मासँग।
Yes.
बच्चाहरूलाई के के किनेर ल्याइदिएको देखाउ त अनि।
अनि हामी असन बजार घुमेर
खोइ
सामान किनेर ल्याएको यहाँ छ
त्यो निकाल न, ऊ त्यो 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 त्यहाँबाट सुरु गर।
यो साडी त। अनि यो त त्यहाँबाट कलरको नगर्ने
Nah, we have to leave the whole entire team.
ल त्यसो भए त्यसलाई छोडिदियो, छोडिदियो।
Fine, I'll just jump off.
के हुन्छ, त्यति लगाइहाल्छ, देखाइहाल्छ हजुरले, अहिले गर्नु नलाएको।
I'll just jump off.
ल यो साडी मलाई
Louis, why did you leave?
साडी।
साडी ल्याएको एउटा
Yo, let me jump off. You guys don't have to leave.
अनि के त अस्ति नै अर्डर गर्न गएको थियो नि।
होइन, अस्ति अर्डर गरेको थियो, अब खै के के गर्नुपर्छ भनेर पिको सिको के गर्नुपर्छ भनेर छोडेर आएको थिएँ।
I don't leave. We all leave.
आज लिन जानुपर्ने भएर गएको आज।
Sweet boy.
अनि ठुलो नातिलाई ज्याकेट, विन्स ज्याकेट, अब स्कुल जाने बेलामा अब मोटो ज्याकेटहरू लाउनु पर्दैन, उसलाई यस्तो चाहियो भनिरहेको थियो।
Sweet boy. Yo, I won. Let's go.
आज गएको दिन भनेर यो ठुलो नातिलाई ल्याइदिएको ज्याकेट।
राम्रो छ नि है ज्याकेट।
अनि यहाँ
Do you have the sweet pendant?
यो माइलो नातिलाई, यो चाहिँ युएस जान्छ, यो चाहिँ माइलो नातिलाई
Join.
बाहिर लिएर जाने।
बाहिर लिएर जाने। यो चाहिँ कान्छा नातिलाई, यो पनि बाहिरै जान्छ।
I don't join. Okay.
यो चाहिँ माले किन्न, मेरो माले किन्न दिनुभएको, मेरो नातिहरूको जिजु हजुरमाले तिनैजनालाई नातिहरूको
कसरी लिनुभयो?
Guys, come.
लागि पनाती, मेरो माको पनाती। अनि अरू ल्याएँ म चाहिँ असन गएकै पछि फुलको बोट किनेर ल्याउनु मन लाग्छ साथीहरू, हेर्नु न, आज पनि लिएर आएछु 2-3 मुठा, राम्रो छ भनेर के हुन्छ थाहा छैन है।
Yo, what was the name again? Oh yeah, Arnav, hurry up. Bro, just teleport. Stop walking.
अनि यो रायो ल्यायो, अचार बनाउँछु भनेर मुला र टमाटरको, म हजुरलाई recipe देखाइहाल्छु बनाउने बेलामा।
You guys are talking so much.
यो रायो भयो होइन,
Construction.
यहाँ झोलामा के के छ कुनि हेर्नुपर्छ है।
झोलामा के के होला?
यो खोल्न पो गाह्रो हुन्छ त मलाई त, गाँठो भएछ है।
Knife. Fine, let's do knife only.
भइहाल्यो नि, त्यो अचार राख्नलाई यो
पाउनु न, योमा जार मात्रै होइन होला यहाँ,
I'm gonna use knife for now. Bro, I got such a fire skin on my bow, bro.
जार छ, सक्खर छ।
यो अचार हाल्नलाई यो जार ल्याएको।
Yo, so we got damage 50.
फुटेर नि हाम्रो दुईवटा तिनवटा फुटिसक्यो, त्यही भएर न त चाहिँदैन थियो, नफुटेको भए।
यो चिया खानलाई सक्खर खोइ कता गयो?
No!
मेरो बुढोले चिनीमा चिया खानुहुन्न, चिया खानलाई सक्खर,
यो चिया खानलाई चाहिँ सक्खर हो,
I'm crazy with this knife.
यो ठुलो सक्खर हो साथीहरू, यो ठुलो सक्खर हो।
Bro, you are joking.
अनि यो पूजा गर्नलाई चाहिँ नि फुल लिएर आएको,
We have people like almost every weapon.
यो चाहिँ पूजा गर्नलाई फुल, अहिले फुलको सिजन कम भइरहेछ। यो त मेरो स्वेटर खोलेको।
Yo, who just exploding things, bro?
अनि यहाँ
यो पनि बाँकी छ हजुर।
I'm dead.
छ यहाँ, यो चाहिँ अर्पणालाई दिएको होइन, यो गर्मीमा लाउने।
यो के हो भने? ए
यो चाहिँ यो पनि बाहिरै लानलाई सानो बुहारीलाई घरमा लाउने एक जोड नै ल्याएको अहिले।
धेरै नै किनमेल भएर रहेछ त हाम्रो।
ल यति किनमेल गरेर आएको साथीहरू, आज हामी असन ससन घुमेर अलिअलि किनमेल गरेर होइन
Yo, Arnav finally knows how to play this game.
थाकी पनि सक्यौँ हामीहरू है।
थाकी पनि सक्यो। ल साथीहरू, यो भिडियो म यहीँ नै राख्छु। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु र साथै सब्सक्राइब पनि
Yo,
subscribe पनि गरिदिनु
गरिदिनु होला।
Arnav is so Arnav is
होला भन्दै नमस्ते, जय श्री राम।
नमस्ते साथीहरू।